जसै पुरानो करारमा हामी येशूको जन्मको भविष्यवाणीहरूलाई निहाल्दैछौँ, येशूको जन्म अचानक वा साधारण तवरले भएको होइन भन्ने कुरालाई पुष्टि गर्दछ। उहाँको जन्मको भविष्यवाणी पुरानो करारभरि नै परमप्रभुका चुनिएका जनहरूले गरेको कुरा हामी देख्छौँ। येशू मानिसको पुत्र हुनुहुन्छ भन्ने अगमवाणीले येशूको ईश्वरीय र मानवीय गुण दुवैलाई देखाउँछ। यस कुराले येशूको अधिकार र सार्वभौमिकतालाई स्पष्ट रूपले देखाएको छ। उहाँको राज्य अनन्तको छ। उहाँ शक्तिशाली शासक हुनुहुन्छ। उहाँको महिमा अतुलनीय छ भनी बाइबलमा अगमवक्ताहरूले थुप्रै समयमा धेरै पटक प्रकट गरेका छन्। तीमध्ये दानिएल अगमवक्ताले दानिएल 7 अध्यायको 13 र 14 पदमा यसरी भनेका छन्, राती मैले मेरो दर्शनमा हेरें र त्यहाँ मेरो सामु आकाशका बादलमाथि आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीनकहाँ आउनुभयो र उहाँकै सामु उपस्थिति गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन। जय मसीह। डिभोसन 365 को यस क्रिसमस विशेष आराधनामा यहाँहरू सबैलाई स्वागत छ। दानिएलले देखेको यो दर्शन येशू ख्रीष्टको ईश्वरीयता, अधिकार र अनन्त शासनको बारेमा भएको पुरानो करारको भविष्यवाणीहरूमध्ये एक हो। क्रिसमसले येशूलाई मानिसको पुत्रको रूपमा यस संसारमा ल्यायो। त्यही बेलादेखि नै उहाँको राज्यको सुरुवात भयो। क्रिसमसको उत्सवले बेथलेहेमको त्यो गोठको सानो बालकलाई याद दिलाउँछ, तर दानिएलको यो दर्शनले उहाँ नै अनन्त राजा हुनुहुन्छ भनी उहाँको वास्तविक परिचयलाई प्रकट गर्दछ। दानिएलको दर्शन राति भएको थियो, जहाँ उनले मानिसको पुत्र आइरहनु भएको देखे। बाइबलमा थुप्रै व्यक्तिहरूलाई राति दर्शन प्राप्त भएको हामी देख्छौँ। उत्पत्ति 45 अध्यायको 2 पदमा याकुबले राति परमेश्वरको दर्शन पाए। प्रेरित 16 अध्यायको 9 पदमा पावलले पनि राति माकेडोनियाको लागि बोलावट भएको दर्शन देखे। त्यसै गरी जब येशूको जन्म भयो, लुका 2 अध्यायको 8 पदमा स्वर्गदूतहरूले गोठालाहरूलाई येशूको जन्मको सन्देश पनि राति नै दिएका थिए। यसको अर्थ दानिएलले राति देखेको यो दर्शन अति नै महत्त्वपूर्ण थियो भन्ने जनाउँछ। उनको दर्शनमा स्वयं परमेश्वरले मानिसको पुत्रलाई पूर्ण महिमामा राज्यको अधिकार र सार्वभौमिक शक्ति दिनुभएको कुरा देखे। मानिसको पुत्र भन्नाले येशूको पूर्ण मानवता र ईश्वरीय अधिकार दुवैलाई जनाउँछ। अर्थात् ख्रीष्टको जन्मले शासन गर्न आउनुभएको राजाले नम्रतापूर्वक मानव रूप धारण गर्नुभएको भन्ने हो। उहाँको प्रभुत्व अनन्तसम्म रहनेछ, जुन चाहिँ कहिल्यै टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिल्यै नष्ट हुने छैन भनिएको जस्तै उहाँको शासन पृथ्वीको कुनै पनि साम्राज्य जस्तो अस्थायी छैन। येशूको राज्य सदाकालको लागि रहनेछ। यस खण्डले हामीलाई येशूको अनन्त शासनमा उहाँसँगको यात्रालाई पनि देखाउँछ। क्रिसमसको उमङ्गसँगै उहाँ हाम्रो जीवनमा राज्य गर्नुहुन्छ भन्ने कुराले अझ धेरै उमङ्ग थप्दछ। उहाँ हाम्रो जीवनको व्यक्तिगत राजा हुनुहुन्छ। आउनुहोस् हामी एकछिन विचार गरौँ। ख्रीष्ट अनन्तको राजा हुनुहुन्छ अनि उहाँ हाम्रो जीवनमा सधैँ राज्य गर्नुहुन्छ। के हाम्रो जीवनमा अझै यस्ता स्थानहरू छन् जहाँ हामी येशूले होइन तर आफै राज्य गरिरहेका छौँ? यस्ता कुन क्षेत्रहरू छन् जहाँ येशूलाई राज्य गर्न दिन जरुरी छ, जसको राज्य र शासनको अन्त्य कहिले पनि हुँदैन, जहाँ संसारका कुनै पनि हानि वा नोक्सानीले छुँदैन, न कुनै कुराको अभाव हुन्छ, न कुनै कुराको भेदभाव नै हुन्छ। हाम्रो जीवन रुपियाँ, पैसा, समय, सम्बन्ध, अवसर, सफलता, काम, उपलब्धि, सङ्घर्ष वा कुनै यस्ता कुराहरू जहाँ येशू राजाको खाँचो छ, यो क्रिसमसमा राजा येशूले हाम्रो जीवनमा राज्य गर्नुभएको होस्। उहाँको राज्य जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पनि पुरा होस्। आमेन। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।